आधा घन्टा हामीले चाहिँ त्यहाँको लडाइँ कन्ट्रोल गर्नु धेरै गाह्रो भयो, पुरै भीषण फायर भयो, क्रसिङ फायर भयो क्या त्यो, भीषण फायर भयो, को कति मऱ्यो को के भयो भन्ने कुरा थाहा भएन।
ओहो हो हो,
त्यहाँबाट म चाहिँ अब समाउँछु भनेर म त्यहाँबाट भाग्यो। भाग्ने बेलामा चाहिँ म भिरमा छरेँ सर।
एलएमजी सहित
एलएमजीसँगै गाराम गुरुम भिरमा छऱ्यो। अनि यो हात चाहिँ फुस्किएर चाहिँ यो हात त जता घुमाए पनि घुम्थ्यो। हाम्रो जिपिएमजी खोजिदियो भन्ने कुरा भयो आर्मीले जुन फ्ल्याङ गरेकोले। त्यसपछि जिपिएमजी अब खोस्यो भने त अब हामी सबै सकिने त हो नि, हाम्रो ठुलो हतियार भनेकै जिपिएमजी हो। अनि अब सबै हामी त्यहाँ पर्न गयौँ।
हाम फाल्नुभयो,
एउटा प्लाटुन गयो, त्यो इन्च मोटार लगेर हान्यो, हान्न त त्यो तल खोलामै हान्यो। तर उसले चाहिँ हामीलाई पछाडि दक्षिणपट्टिबाट हामीले फेरि फल्याङ गर्यो।
उल्टो गोलमेल परे।
आमुने सामुने के। त्यसपछि जुन सरलाई समाउनु आएको आर्मीले चाहिँ मैले एलएमजीले हानेँ, किनकि मैले टेकाएर हान्न पाइनँ, मैले भेरेर हाने हो, मैले
हजुर, हो, एलएमजी चाहिँ सिधै उचालेरै।
भेरेर हानेको। जति पनि आछ माथिबाट टास्क फोर्स आछ हाम्रो ग्रुप, कि त्यो सबै त्यही सकिनु पर्यो, कि त्यहाँ लडेर छेदविछेद भएर भए पनि अब घेरा तोड्नै पर्यो।
हो हो, चारैतिरबाट घेराबन्दी छ
निस्किने ठाउँ कहीँ पनि छैन। जुन जुन ठाउँमा हामी निस्किने बाटो ठाउँ छ त्यो ठाउँभरिमा ऊ बसिसकेको छ।
आर्मीहरू। सर, यहाँलाई हाम्रो टप नेपाल टिपमा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? रोल्पाको ऐतिहासिक गाउँ थबाङको एकजना जनमुक्ति सेना, यो पछिल्लो समयको दिनहरू चाहिँ व्यक्तिगत रूपमा कसरी बिताउनु भएको छ?
यस्तै छ पछिल्लो समय शान्ति सम्झौता पछाडि चाहिँ अब कहिले इन्डिया, कहिले नेपाल, कहिले काठमाडौँ, रोजगारीको सिलसिलामा भागदौड चलिरहेछ।
ए रोजगारीको सिलसिलामा। ए, घर परिवारमा को को हुनुहुन्छ हजुर अहिले?
घर परिवारमा 3 जना छौँ, नानी अनि श्रीमती, म।
हजुर, ए तिनजना हुनुहुन्छ है।
हजुर।
अहिले बसाइ थबाङको छाडिसक्नुभयो?
छाडेको भन्दा पनि त्यही हो, अब मेरो बुढीले स्कुल पढाउनुहुन्छ, त्यही भएर तल घापातिर बस्छौँ, माइततिर बसेका छौँ, अस्थायी रूपमा चाहिँ तल बसिरहेछौँ।
ए रोजगारीको सिलसिलामा। नानी कति वर्ष पुग्नुभयो?
नानी 5 पुगेर 6मा लाग्यो।
भर्खर है।
हजुर।
हजुर सर, आज हामी थबाङको एकजना, खास गरेर अझ एलएमजी ग्रुपको एकजना जनमुक्ति सेनाको कमान्डर मार्फत हामी अर्घाखाँची, दाङ र प्युठानको सिमानाको त्यो मथुरा लडाइँ, निकै चर्चित लडाइँ छ त्यो जनयुद्धकालको जनमुक्ति सेनाहरूको बिचमा ठुलो भिडन्त भएको थियो आर्मीसँग, त्यो विषयमा कुराकानी गर्नेछौँ सर। त्योभन्दा अलिकति है सर अगाडि, थबाङ त्यति बेला जनयुद्धकालमा चाहिँ त्यहाँको ढुङ्गा माटो पनि माओवादी भनेर चाहिँ बाह्य आँखाले चाहिँ त्यसरी हेर्ने गर्थ्यो कि सर? के थियो सर तपाईँ भूमिगत हुँदाखेरि चाहिँ माओवादीमै भइसकेको थियो थबाङ?
लगभग 95% भइसकेको थियो।
भइसकेको थियो है।
अलिअलि चाहिँ काङ्ग्रेसहरू यताउता थियो।
हजुर।
त्यस्तै नै पुलिसले चाहिँ त्यहाँ धेरै दमन गर्थ्यो।
ए
म अलि सानो सानो हुँदादेखि नै अब अरूको खसी बाख्रा अब कुखुराहरू तानेर ल्याउने, पैसा नदिने, कुटपिट गर्ने।
हजुर। ए
अब मेरो बुवाले नै कतिचोटि खाइसकेको थियो, आमाले अब पुलिसहरूको पिटाइ।
पिटाइ। ए
पछि चाहिँ अब त्यस्तै नै भयो, सबै माओवादी नै भनौँ होइन।
त्यति बेलासम्म चौकी उठिसकेको थियो सर थबाङबाट?
म सेना हुने बेलामा, जनमिलिसिया हुने बेला भन्दा 11 महिना अगाडि उठ्यो।
उठिसकेको थियो है। थबाङमा प्रहरी हुँदासम्म चाहिँ त्यहाँको नागरिकहरूले अनाहकमा निकै दुःख पाए भन्ने छ है सर?
दुःख त पाएकै हो। अब मुद्दा लाग्ने, त्यसपछि अब जाने माओवादीहरूले पाल्ने, तिमीहरू माओवादी भन्ने, त्यही त हो नि पुलिसको चाहिँ अब काम नै, गाडाङगुडुङ बनाउने, त्यो त्यस्तै नै थियो।
मुद्दाहरू लाग्थ्यो अरे। हो। कति सालमा चाहिँ तपाईँ भूमिगत भएको चाहिँ सर?
म 58मा।
58मा।
हजुर।
ए, त्यसपछि तपाईँ लगातार जनमुक्ति सेनामै काम गर्नुभयो?
म जनमिलिसियामा
ए सुरुमै।
भर्ती भयो के अरे।
हजुर। त्यो जनमुक्ति सेनाको पहिलो स्वरूप होइन सर? पहिलो रूप।
त्यसपछि त्यहाँ चाहिँ मैले धेरै काम गर्न पाइनँ। म गाम हानिसके पछाडि चाहिँ म चौथोमा गइसकेको थिएँ।
ए चौथोमा जानुभयो होइन? ए हजुर। सर, आज हामी खास गरेर चाहिँ त्यो मथुराको विषयमा चाहिँ प्रवेश गरौँ है सर। त्यो मथुराको त्यो भिडन्त चाहिँ त्यसको सिलसिला चाहिँ कसरी सुरु भएको थियो सर? हामी त्यहाँबाट सुरु गरौँ न प्लिज।
त्यो यस्तो भयो, अब हाम्रो जुन थाई स्टेप थियो उहाँहरू चाहिँ कपिलवस्तुतिर चाहिँ आउनुभएको थियो फाइटकै लागि।
हजुर हजुर।
तर उहाँहरूसँग फाइट त पऱ्यो, तर उहाँहरू हाम्रो थाई एसटिएफले चाहिँ घेराबन्दी गर्यो भन्ने खबर पुग्यो रोल्पामा।
ए एसटिएफसँग।
हामी चाहिँ शहीद मार्ग बाटो खन्दै थियौँ तिलामा।
ए तपाईँहरू चाहिँ रोल्पामा हुनुहुन्थ्यो एसडिएफसँग त्यहाँ पर्दाखेरि?
हजुर।
ए हजुर।
त्यसपछि जानै पर्छ, अब टिम फस्यो भन्ने कुरा चाहिँ सुनिल सरहरूले गरिसके पछाडि चाहिँ हामी त्यहाँ हजुर।
ए किमबहादुर थापा सुनिलले। ए हजुर
त्यसपछि हामीले चाहिँ हाम्रो भएका हात हतियारहरू कतै कतैबाट चाहिँ अब कार्यालयमा भएको हतियार जति सबै मगाइकन
हजुर।
पासाङ सरको कार्यालयबाट पनि आएको थियो, गलेलहरू स्नेपरहरू आएको थिए।
ए
त्यसपछि चाहिँ हामीसँग भएको हतियारहरू थोरै हतियार र ग्रुप पनि थोरै नै सिलेक्टेड भएर जाने भन्ने कुरा भयो।
ए
त्यसपछि त्यहाँबाट दनादन रोल्पाबाट हामीले यात्रा सुरु गरिकन प्युठानको उसमा झऱ्यौँ, दरबानमा झऱ्यौँ। त्यहाँ फेरि हामीलाई
ए पैदल यात्रा है सर?
भालुबाङबाट त्यहाँ छेक्यो हामीलाई।
ए भालुबाङको क्याम्पले।
भालुबाङबाट त्यहाँ छेकिसकेपछि राति नै त्यहाँ हानाहान गर्ने भन्ने कुरा भयो, तर त्यो सम्भव भएन।
ए
उसको फोर्स कति छ, हाम्रो फोर्स कति छ, हात हतियार कति छ भन्ने कुरा त्यो थाहा भएन।
हो ओ
त्यसपछि चाहिँ एक दिन हामीले त्यहीँ ब्याक गऱ्यौँ। ब्याक गरेर त्यही सेल्टर लिएर बसेर भोलिपल्ट हामी चाहिँ लाप्चनतिर छिर्यौँ, अर्घाँची
ए लाप्चन भन्ने ठाउँतिर।
बतासे पनि भन्छ, लाप्चन पनि भन्छ।
हो हो।
बतासे चाहिँ अलि माथि हो, लाप्चन चाहिँ अलि तल हो। लाप्चन गाउँमै सेल्टर लिएर खाना खाँदै थियौँ। त्यही बेलामा चाहिँ आयो दुश्मन आइसक्यो भन्ने कुरा भयो।
ए खाना खाँदै गर्दा?
त्यसपछि भागाभाग अब दौडादौड भयो, दौडादौड नै भयो। त्यसपछि पोजिसन, दुश्मनको पोजिसन कहाँ हो त्यो पत्ता लाग्न सकिन्न।
ए कहाँबाट आएको छ, कति आएको छ?
त्यसपछि हामी चाहिँ फस्यौँ, बिचमा फस्यौँ 3 दिन। हामीलाई चाहिँ 3टा तबमा मथुरा, बतासे अनि मथुराको अलिकति साइडतिर, पूर्वी साइडतिर को डाँडामा तबमा आएर बसिसके पछाडि हामी चाहिँ त्यहाँ निस्किन सकिनँ, भोकै
त्यो दिन चाहिँ तपाईँहरू के गर्नुभयो सर? जुन दिन तपाईँहरू चाहिँ त्यहाँ पुग्नुभयो नि त्यो दिन चाहिँ भिडन्त भएन?
भएन। त्यो दिन भागाभाग नै भयो।
हजुर।
ऊ पनि हामीलाई देखेर भाग्ने, हामी पनि उसलाई देखेर अब भागाभाग नै भयो।
त्यो पुरै जङ्गल एरिया नि सर?
पुरै जङ्गल, घना जङ्गल छ त्यो ठाउँ चाहिँ,
हजुर
अलि अप्ठ्यारो अप्ठ्यारो भिरहरू रहेछ।
हजुर।
पछि 3 दिनको चाहिँ हामीलाई कपिलवस्तुबाट चाहिँ खाना ल्याइदिएको थिएँ।
कपिलवस्तु जिल्लाबाट?
हजुर।
त्यो जङ्गलै जङ्गल।
त्यसपछि त्यही खाना खाएर चाहिँ हामीलाई रक्सी लाग्यो भन्दा बेसी लाग्यो सर।
ए त्यो भाट ए त्यस्तो लाग्दो रहेछ है त्यो भोकले सर?
त्यस्तो लाग्ने रहेछ त्यस भोकले।
त्यो 3 दिनसम्म कसरी म्यानेज गर्नुभयो सर?
हामीले माथिबाट लिएको चाउचाउहरू थियो अलिअलि, त्यो सक्यो।
रोल्पाबाट लगेको
त्यो सकिसके पछाडि चाहिँ हामीले चाहिँ थाकलको जराहरूसम्म चाहिँ खनेर खायौँ होइन। अब खोलाको पानीहरू पनि हामीले चाहिँ पेट भर्ने गरेर खान पाइनँ।
त्यो भोकले,
होइन, अब त्यो पानीको अभाव भएर हाम्रो कमान्डरहरूले चाहिँ नापेर दिने गर्थ्यो, गिलासमा नापेर दिने गर्थ्यो।
पानीको अभावले। हजुर। नापेर है। हजुर। खोलाको पानी पनि। कतिको सङ्ख्या सर लगभग तपाईँहरूको अनुमानित?
हाम्रो उन्मानीमा हाम्रो चाहिँ खासै लड्ने चाहिँ हाम्रो 80-85 जना मात्रै थियौँ होला खासै लड्ने।
80-85 जना है। हजुर।
तर
तर सेलेक्टेड हो त्यो चाहिँ?
कार्यालय यताउता बनाएर चाहिँ हाम्रो चाहिँ 115 जना जति थियो हाम्रो ग्रुप चाहिँ।
ए हजुर हजुर।
तर खासै लड्ने भनेको 85 जना जति मात्रै थियौँ हामी चाहिँ।
85 जना है। हजुर। त्यसपछि के भयो सर त्यहाँ 3 दिनको बिचमा चाहिँ?
3 दिनको चाहिँ जब हामीले खाएको रोटी लागेर त्यसले छोडिसके पछाडि दिउँसो चाहिँ 5 बजीतिर हाम्रो योजना बन्यो।
ए
माथि मथुरा, जहाँ मथुरा डाँडामा त्यहीँ बसिरहेको छ, राति 8:45 बजी हान्नुपर्छ रेड गर्ने भन्ने कुरा भयो।
त्यो 3 दिन पछाडि कुरा होइन सर?
3 दिन त हामी जङ्गलमै बितायौँ।
ओहो,
त्यसपछि चाहिँ अब अलिकति खाइसके पछाडि त अब हामीलाई अलिकति ऊ भयो, सास आयो नि, अब लड्नै पर्छ, अब त्यहाँ नलडेर पनि सम्भव छैन,
एनर्जी आयो। ओ त्यहाँ निस्किनु पर्ने छ।
सबै ग्रुपै सकिने अवस्थामा छ त्यहाँ।
एहे त्यो जङ्गलमै,
त्यसपछि अब लड्नै पर्छ भन्ने कुरा भयो। त्यसपछि हामी 5:30 बजीतिर चाहिँ युद्ध यात्रा सुरु गऱ्यौँ।
त्यो माथिल्लो लेकतिर।
अब
तपाईँहरूको भूगोल चाहिँ कस्तो छ? तपाईँहरू बसेको त्यो मथुराको लेकभन्दा तल्लो लेकमा हो तपाईँहरू बसेको?
हामी त तल खाल्टोमा, सबैभन्दा खाल्टोमा मैदान एरियामा।
ए
अनि माथि तब निस्किनलाई अब लाग्यो हामीलाई 5:30 बजी निस्केको, 8:45 बजी फायरिङ, ओपनिङ फायरिङ थियो।
हजुर।
तर 8:45 बजीभन्दा अगाडि नै हामी पुग्यौँ, एक आधा घन्टा जति अगाडि पुग्यौँ।
ए
तर त्यहाँ चाहिँ रहन्छ, त्यहाँबाट ऊ भागिसकेको रहेछ।
जुन त्यो मुख्य लेक थियो, हाइटप थियो, त्यहाँ चाहिँ उहाँहरू गइसक्नु भएको रहेछ।
त्यहाँबाट चाहिँ त्यो ग्रुप निस्किसकेको रहेछ, चारैतिरबाट घेर्यौँ।
ए
अब ओपनिङ फायर खोल्ने बेलामा चाहिँ त्यो दुश्मन छैन, सबै हामी नजिकै पुगिसक्यौँ, पुरै तब कब्जा गरिसके पछाडि त्यहाँ छैन, डाँडा पुरै खाली छ।
खाली छ डाँडा।
नभइसके पछाडि ल अब पहिला एसटिएफ पनि यहीँ लडेको हो, एसटिएफले झोलाहरू यहीँ कब्जा गरेको हो, हामी पनि यहीँ बस्ने भन्ने कुरा भयो।
ए हो
त्यही एसटिएफ जहाँ लडे त्यही ठाउँमै बस्यौँ हामी।
हो, 3-4 दिन अगाडि एसटिएफ लडेको त्यो ठाउँमा होइन सर? जनमुक्ति सेनाको एसटिएफ लडेको
4 दिन 5 दिन या 6 दिन अगाडि त्यहाँ लडेको एसटिएफ।
हो, लडेको थियो हो। हजुर।
त्यसपछि चाहिँ हामी चाहिँ कम्पनीबाट पनि प्लाटुनको सेलेक्टेड मात्रै बस्ने भन्ने कुरा भयो।
ए
हामीसँग कति 3टा एलएमजी थियो।
ए
3टा एलएमजीमा 2टा एलएमजी चाहिँ माथिल्लो साइडमा हामीसँग भएको
हजुर
आकर्षण दाई र गङ्गामुक्तिको दाईको कम्पनीको चाहिँ तल्लोमा राख्ने भन्ने कुरा भयो।
हजुर।
फर्स्ट फायर ओपनिङ चाहिँ हाम्रै एलएमजीबाट गर्ने भन्ने कुरा भयो।
ए त्यसरी मिलाउनु भयो।
त्यसपछि अब अगाडि सबै एसएलतहरू छन्, पराई हतियारहरू सबै चाहिँ एसएलतमै थियो।
हजुर। ए
अनि पछि बिहान 6:45 बजे झऱ्यो, गीत पुरा हेर्नु सर बिन्दाससँग गाना गाउँदै झऱ्यो,
आर्मीहरू गीत गाउँदै।
पुरै गीत गाउँदै झरे। उनीहरू पनि भोकै जस्तो लाग्यो होइन। अब पुरा हतियारहरू चाहिँ कुममा बोकेर एलर्टमा पोजिसनमा थिएन कि उनीहरू पनि।
ए
हाम्रो आर्कमा आउने बेलामा चाहिँ उनीहरूको चाहिँ फाइटिङ पोजिसन थिएन।
सायद उहाँहरूले पनि थाहा थिएन होला नि जनमुक्ति सेनाहरू त्यहाँ भएको होइन?
होइन, त्यो त उनीहरूको आफ्नो एरिया छ, त्यसको नजिक नजिकमा 3टा फोर्स बसिरहेछ।
हो, त्यो डाँडावरीमा।
एउटा चाहिँ पल्लोपट्टि डाँडामा बसेछ, त्यो लरी डाँडामा, एउटा चाहिँ अलि माथि पूर्वीपट्टि, अनि एउटा चाहिँ तल्लोपट्टि बसेकोलाई चाहिँ हामीले बिचैमा पार्ने भन्ने कुरा हो।
ए तपाईँहरू त्यसको बिचमा हुनुहुन्छ।
अनि हाम्रो कुशल रक्षा दिदीकोलाई चाहिँ पूर्वीपट्टिकोलाई नजिक भएर चाहिँ कुशल रक्षा दिदीको कम्पनीको चाहिँ लगभग कति 35 जना जति चाहिँ माथि पूर्वीपट्टिलाई ब्लक गर्न गयो।
ए एउटा टिम छुट्यो त्यहाँबाट।
35 जनाको ग्रुप लगभग 35-40 जना थियो होला। त्यो ग्रुप चाहिँ माथिपट्टि पूर्वीपट्टिकोलाई ब्लक गर्ने, अनि तलकोले चाहिँ लगभग तलको ग्रुपले चाहिँ केन्द्रीकृत तल लट्ने भन्ने कुरा हो।
ए घेरामा पारेर।
भूगोल चाहिँ हाम्रै कब्जामा थियो सबै।
ओ
त्यसपछि आइसके पछाडि फायरिङ सुरु भयो। मेरो
ए तपाईँहरू त पोजिसन सेट गरेर बस्नु भएको छ।
फर्स्टमा एलएमजीबाट चाहिँ खोल्ने भन्ने कुरा थियो, तर मेरो साथी इतिहास भन्ने मेरै गाउँको हो, उहाँले चाहिँ सेमीमा हान्नु भन्दा भन्दा उहाँले अटोमा छोडिदिनु भयो।
हजुर।
अनि हाम्रो एलएमजीले काम नगरिसके पछाडि AK-47हरू हान्यौँ हामीले।
ए तपाईँकै एलएमजीबाट चाहिँ फायरिङ भयो, तपाईँहरूकै एलएमजीबाट।
हजुर।
ए
अनि आकर्षण दाइले AK-47ले हान्यो, त्यो पनि जाम भयो। जाम भइसके पछाडि आर्मीले सिधै छोप्न आयो हामीलाई। अब डाइरेक्ट छोप्न आयो।
त्यो मथुराको डाँडामा।
छोप्न आइसकेपछि अब हाम पनि अब सकिने, अब अन्तिम अवस्थामा चाहिँ अब ल अब सबै सकिने भन्ने कुरा भयो। हामी त्यो समार सामान हुने जस्तै अवस्था भयो। त्यसपछि लगभग
ओहो हो हो
आधा घन्टा हामीले चाहिँ त्यहाँको लडाइँ कन्ट्रोल गर्नु धेरै गाह्रो भयो। पुरै भीषण फायर भयो, क्रसिङ फायर भयो क्या त्यो, भीषण फायर भयो।
ओहो हो हो।
को कति मऱ्यो को के भयो भन्ने कुरा थाहा भएन। जब आधी घन्टा पछाडि चाहिँ हाम्रो जिपिएमजीले चाहिँ धेरै राम्रो ठाउँमा पेल्यो।
जिपिएमजीको टिम चाहिँ कतातिर थियो सर?
हाम्रो माथिल्लो तहमा हाम्रो नजिकमै थियो, हामीदेखि लगभग 100 मिटर फरकमा थियो हाम्रो जिपिएमजी चाहिँ।
त्यो हाई टपमै थियो एलएमजी भन्दा चाहिँ। ए
अनि पछि उसलाई चाहिँ हामीले चाहिँ यस्तो अप्ठ्यारो पारिकन हामीले चाहिँ त्यसलाई चार लखेट्ने काम मात्रै भयो, चाराचार मात्रै, चाराचार मात्रै भइसके पछाडि चाहिँ उसले जिपिएमजी पनि छोडेर गयो क्या।
ए ए
जिपिएमजी छोडेर गयो एउटाले, अनि अर्कोले तान्न आयो। त्यो त्यहाँ हामीलाई हाम्रो हतियारहरूले पनि अलिक साथ दिएन त्यहाँ चाहिँ।
आर्मीले। हजुर।
तै पनि त्यहाँ हामीले चाहिँ भनेको जस्तै नै हात हतियारहरू कब्जा गर्न सक्यौँ। उसको अजय दल गन, त्यसपछि उसको युनिफाइड कमान्ड थियो, सबै मिस गर्थ्यो।
हो, सेलेक्टेड नै थियो अरे भन्ने सुनिन्छ।
अजय दल नै हो सबैभन्दा नेपालको चाहिँ अब फाइटर।
हो
त्यसको केही सेक्सन अनि अर्को अर्को गनको मिसकटमा चाहिँ लेखेको थियो।
हो हो।
हामीले हतियारहरू कब्जा गरेको त्यहाँ चाहिँ लेखेको हुन्छ, बोर्डमा लेखेको हुन्छ, त्यहाँबाट चाहिँ त्यहाँ थाहा हुन्छ।
ए बोर्डमा लेखाएको थियो। हजुर।
पछि मथुराको लडाइँलाई त हामीले चाहिँ कन्ट्रोल गरिसकेका थियौँ कि हामी सर्च गरिरहेको थियौँ त्यहाँ चाहिँ।
ए आधी घन्टा जति भयो नि सर,
आधा घन्टा त हामीले चाहिँ कुनै पानी भन्नु पाइनौँ हामीले।
त्यति भीषण भयो।
को कति मऱ्यो, को कहाँ छ, साथी कहाँ छ थाहा छैन।
ओहो
अब त्यो पुरा विश्व नै चलिरहेछ।
हो,
आधी घन्टा पछाडि लडाइँ हाम्रो कन्ट्रोलमा आयो।
तपाईँहरूको कब्जामा आयो अब।
त्यसपछि अब कोहीले अगाडि चाहिँ लखेट्दै गर्ने, कोहीले चाहिँ पछाडि सर्च गर्दै गर्ने, त्यो काम भइरहेको थियो। त्यही काम हुँदा हुँदै लरीबाट आयो।
अर्को टिम छुट्यो त्यहाँबाट अब।
लरीबाट झरेको हामीले देख्यो। झरेको देखिसके पछाडि फेरि हामीले त्यसलाई चाहिँ एउटा प्लाटुन पठाइदियो।
हो।
त्यसले तल ब्लक गर्ने, खोलामै ब्लक गर्ने, माथि आउन नदिने भन्ने कुरा भयो।
ए
एउटा प्लाटुन गयो, त्यो इन्च मोटार लगेर हान्यो, हान्न त त्यसले तल खोलामै हान्यो। तर उसले चाहिँ हामीलाई पछाडि दक्षिणपट्टिबाट हामीले फेरि फल्याङ गर्यो।
उल्टो।
तलै रोकिरहेछ भन्ने कुरा चाहिँ भयो, तर त्यो भएर चाहिँ कि उसले फ्ल्याङ गरिसकेको रहेछ।
ए
पछि फ्ल्याङ गरिसके पछाडि चाहिँ त्यहाँनिर हाम्रो अलिक क्षति भयो।
यसलाई यसरी भन्नु भएन सर, तपाईँहरू चाहिँ माथि भिड्नुभयो, भिडिसकेपछि अर्को पल्लो लेकमा बसेको आर्मीको टिम झरेको देख्नुभयो र त्यसलाई छेक्न चाहिँ एउटा प्लाटुन तल गयो, अनि त्यो प्लाटुनसँग तल भिडिराखेको छ होला, छेकिराखेको छ भने तपाईँहरूले भरम भयो, त्यो आर्मी आएर तपाईँहरू चाहिँ घेरिसक्यो,
तल चाहिँ फाइट त तल धेरै नै पर्यो।
तल फाइट त भइरहेछ,
फाइट भइरहेछ, तर केही सेक्सनले चाहिँ तल फाइट गरेर रहेछ, केही सेक्सन चाहिँ माथि निस्केर रहेछ।
तपाईँहरूलाई घेरा हाल्यो।
हामीलाई घेराभन्दा पनि हाम्रो आमुने सामुने भइसकेको थियौँ। जस्तै हाम्रो सुनिल थापा सर,
हो कमान्डर
उहाँलाई चाहिँ झन्डै समातेको हो।
आर्मीले है
किनकि हाम्रो जिपिएमजी खोजिदियो भन्ने कुरा भयो आर्मीले जुन फ्ल्याङ गरेकोले। त्यसपछि जिपिएमजी अब खोस्यो भने त अब हामी सबै सकिने त हो नि, हाम्रो ठुलो हतियार भनेको जिपिएमजी हो। अनि अब सबै हामी त्यहाँ पर्न गयौँ।
हाम फाल्नुभयो।
सबै जहाँ चाहिँ अब यहाँबाट आर्मी आएको छ भन्ने अब लोकेसन आयो, त्यो सबै त्यहाँ पर्न गयौँ। पर्न गइसके पछाडि सुनिल थापा सरलाई चाहिँ झन्डै समात्यो।
ए
सर र म चाहिँ अगाडि पछाडि नै थियौँ।
अगाडि पछाडि हुनुहुन्थ्यो।
अनि सर चाहिँ मभन्दा अगाडि गयो, मभन्दा अगाडि गइसकेपछि सरले समाउन आयो।
ए
समाउन आइसकेपछि मैले एलएमजीले हानेँ दुई तिनवटा धाले।
ए
त्यहाँबाट त्यो सरको रनरले स्टाफले चाहिँ सरले समातेर पछाडि तान्यो। अनि त्यहाँ हामी चाहिँ
झन्डै कमान्डर नै लगेको है
पछि हामी चाहिँ त्यहाँबाट बिस्तारसँग रिटिट हुँदै हुँदै आयौँ। पछि चाहिँ अब त्यहाँ पहिलाको भन्दा पछि चाहिँ क्षति हाम्रो अलि बढी भयो।
त्यो जुन पछाडि फ्लाइङ गरेको टिमबाट।
ऊ चाहिँ सबै सानो हतियार मात्रै लिएर आएको थिए,
ए
गलेल, इन्सास, M16 अनि टिटिएस M16 मात्रै ल्याएको थियो।
हजुर।
सबै सानो हतियार मात्रै ल्याएको थियो उसले चाहिँ।
पछिल्लो ग्रुपसँग भिडन्त हुँदै गर्दा अघिल्लो परेको टिम चाहिँ निस्किसकेको थियो सर त्यो आर्मीको?
माथिको माथिकोलाई त हामीले पुरै घेरिसकेका छौँ।
हो माथिको।
ऊ त भाग्ने ठाउँ कहीँ पनि छैन, चारैतिरबाट उसले घेरिसकेका छौँ।
ए
तर त्यति भने जस्तो चाहिँ त्यहाँ फायरिङ सपोर्ट भइरहेको थिएन कि सर्च गर्ने कामहरू भइरहेको थियो।
ए
पछाडिबाट आएर चाहिँ हामीले अलि अप्ठ्यारो पारे।
सर अलिकति अगाडि सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ जुन बेलामा चाहिँ आर्मीहरू लस लस आउनुभयो, गीत गाउँदै झर्नुभयो, त्यसपछि तपाईँहरूकै ग्रुपबाट चाहिँ फायरिङ भयो, फायरिङ भइसकेपछि चाहिँ त्यो एलएमजीले पनि काम गर्न छोड्यो भन्नुभयो। त्यसपछिको त्यो केही समयहरू त निकै अत्यस लाग्दा थिए होला है सर, त्यो केही समयहरू त्यो साना हतियारबाटै लड्नुभयो सर जब त्यो एलएमजीले काम गर्न छोड्यो?
हाम्रो तिनवटा एलएमजीमा चाहिँ खासै तिनटैले काम गरेन।
ए
जिपिएमजीले पनि पहिला खासै भने जस्तो काम गरेन, किन त्यो धेरै हाई ठाउँ हो नि, चिसोले गर्दा चाहिँ।
ए चिसो है हजुर।
अनि सानो हामीले चाहिँ इन्सासहरू चाहिँ बढी प्रयोग गऱ्यौँ।
ए
इन्सास राइफल र 303 हाम्रो चाहिँ धेरै प्रयोग भयो त्यहाँ चाहिँ।
ए
त्यो सानो त्यो हतियारहरू चाहिँ सिटीमा जाम नहुने भएर अनि ह्यान्ड ग्रेनेडहरू चाहिँ धेरै प्रयोग गऱ्यौँ। अब त्यो फायरिङ सुरु भइसके पछाडिको कुरा त त्यो त अब कल्पनै गर्नु हुँदैन, त्यो त्यस्तो भीषण हुन्छ कि अब को कहाँ छ को कहाँ छ त्यो थाहै हुन्न क्या।
हो
अब पुरै भीषण क्रसिङ फायर भीषण भइसके पछाडि त्यो अब एउटा चाहिँ धेरै रोमाञ्चिक जस्तो पनि हुन्छ,
हो।
रमाइलो, धेरै रमाइलो नै हुन्छ जस्तो महसुस हुन्छ क्या। अब धेरै भीषण फायरिङ भएर हुन्छ। अब त्यो त कुरा गरेर
कभरहरू के को बनाउनु भयो सर तपाईँहरू त्यहाँ? त्यो लेकमा चाहिँ के थियो, रुखहरू थियो सर?
हामीले त बनाएको थियौँ, बङ्करहरू बनाएको थियौँ खनेर,
ए तपाईँहरू त मजाले बस्नु भएको छ होइन, बङ्करै बनाएर?
खनेर पुरै ठाउँ फिट रातभरि बनाइकन ठाउँ खनेर भूगोल अब यहाँदेखि यो हतियारले यतिसम्म भेट्छ भनिकन पुरै रेन्ज नापेर पुरै बङ्करसँग खनेर बसेको थियौँ।
ओ रेन्ज नापेर।
तर त्यो बङ्कर चाहिँ क्षणिक समयले मात्रै काम गर्छ। जब लखेटा लखेट भइसके पछाडि बङ्कर छोड्नुपर्छ।
हजुर।
त्यसपछि रुखको अब कभरहरू होइन, ढुङ्गाको कभरहरू त्यही त हो नि ल्याउने।
कहिले उसले हानेछ कहिले यता हानेछ होइन सर, लखेट लखेट।
लखेटा लखेटा धेरै भयो। अब हामीले धेरैचोटि अब तलबाट माथि टपसम्म लग्यौँ, माथि टपबाट उसले पनि फेरि पोजिसन मिलाएर हामीले धेरैचोटि तल पनि झार्यो।
हजुर।
तर त्यहाँको चाहिँ लडाइँ भने हाम्रो चाहिँ शानदार जित हो।
जनमुक्ति सेनाले चाहिँ सोच्दै नसोचेको हतियार यति थोरै ग्रुपले यति धेरै हतियार कब्जा गर्छ भन्ने चाहिँ त्यो सायद पहिला कल्पना गरेको थिएन हामीले।
त्यस्तो है सर। सर त्यो मथुराको खास भूगोल चाहिँ कस्तो हो सर?
भूगोल चाहिँ ठ्याक्कै डाँडा छ।
हजुर।
उता जुन भालुवाङ साइडतिरको रोड साइडमा चाहिँ पुरै भिर छ, त्यहाँ खरको भिर मात्रै छ, त्यहाँ धेरै अप्ठ्यारो छ।
ए ओ
यता लरी डाँडापट्टिको ठाउँ चाहिँ अलि राम्रै ठाउँ छ।
ए
त्यहाँ चाहिँ युद्ध लड्नको लागि चाहिँ त्यो राम्रै ठाउँ हो। त्यहाँ चाहे साई सेनालाई हो चाहे माओवादी सेनालाई हो, त्यो चाहिँ युद्धको चाहिँ एकदमै राम्रो ठाउँ हो त्यो ठाउँ चाहिँ।
हो ए हजुर। सर त्यसपछि तपाईँहरूको त्यहाँको लडाइँको स्वरूप कस्तो भयो सर? जब माथिको पनि माथिकोसँग जब पर्दै थियो तपाईँहरूले घेरा कस्दै हुनुहुन्थ्यो, अर्को टिम आइहाल्यो, अर्को टिमले क्षति पुऱ्याइहाल्यो होइन, त्यसपछि त्यहाँको अवस्था के भयो सर?
त्यहाँ धेरै भीषण भयो, धेरै भीषण भयो। भीषण भइसकेपछि सबै जनमुक्ति सेनाहरू चाहिँ आफ्नै तरिकाले रिटिट हुने कामहरू भयो।
ए आफ्नै पहलमा है सर?
आफ्नै पहलमा फायरिङ गर्दै ब्याक हुने कामहरू भयो। ब्याक भइसके पछाडि चाहिँ सबै ब्याक भइसके पछाडि चाहिँ हाम्रो साथीहरू पनि धेरै शहादत भयो। मेरो भेनाजुको पनि उहाँ शहादत भयो, सासको कम्पनी कमान्डर हुनुहुन्थ्यो।
ए ए ए हजुर।
अनि त्यहाँबाट हामी फर्किसके पछाडि त उसले हामीले लखेको थिएन।
लखेट्न है।
हामी चाहिँ शानदार जित गरेर फर्क्यौँ।
हतियारहरू चाहिँ त्यहाँ धेरै कब्जा भयो भन्ने सुनिन्छ हो आर्मीको?
जिपिएमजी पछि भेटायो भन्ने कुरा थियो, त्यो कतिको सत्य हो। अब 81 mm को तो ढोङ्राहरू ब्यारियलहरू चाहिँ हामीले चाहिँ कब्जा गऱ्यौँ।
ए हजुर।
अब एसएलआरहरू त धेरै नै कब्जा भएको थियो।
ए एसएलआर धेरै होइन?
एसएलआर सबैभन्दा धेरै नै हामीले एसएलआर कब्जा गरेको थियो त्यहाँ।
ए हजुर।
अनि अब M16 एउटा कि दुईवटा भन्ने कुरा गर्थे, त्यो त्यति धेरैमा थाहा हुँदैन, आफ्नो ग्रुपले ल्याएको मात्रै अब गनौती हुन्छ।
हो ओ ओ
अनि इन्सासहरू आयो, एसएमजीहरू आए, हाम्रो पनि केही घुम्यौँ, तर पछि चाहिँ भेटायौँ, आर्मीले चाहिँ लग्नु पाएन, पछि चाहिँ भेटायौँ।
हजुर। घुम्यो। ओहो। हजुर।
त्यो चाहिँ सर्च गर्ने बेलामा चाहिँ भेट्यो। सबैभन्दा त्यतिखेर हामीले चाहिँ नयाँ हतियार ल्याएको चाहिँ SWH मिनिमी LMG भन्ने रहेछ, त्यसलाई चाहिँ इन्सासको, त्यो चाहिँ दुईवटा कब्जा गरेको थियौँ हामीले।
ए ए दुईवटा है। त्यहाँ आर्मीहरूलाई निकै क्षति भयो क्या है सर
त्यो चाहिँ पहिलो ग्रुपलाई त हामीले तहस नहसै बनाएको, पुरै छेदविछेद बनाएको हामीले।
पहिलो ग्रुपलाई चाहिँ? हजुर।
पछिबाट आएर चाहिँ त्यो लरीबाट झरेकोले हामीले चाहिँ अलि अप्ठ्यारो पारेको, समस्या पार्यो।
ए हजुर। जनमुक्ति सेनातर्फ कति जति क्षति भयो सर? लगभग
त्यसमा चाहिँ हाम्रो 6-7 जनाको भयो होला।
6-7 जना है। घाइतेहरू पनि हुनुभयो होला?
घाइते त्यस्तै 12 7-8 जना घाइते भयो होला, तर खासै गम्भीर घाइतेहरू थिएनन्, सामान्य थियो।
ए हजुर।
पहिला चाहिँ त्यति घाइते भएको पनि होइन, सादर भएको पनि होइन हाम्रो जनमुक्ति सेनाबाट।
ओ
पछिबाट जुन लरीबाट आएर चाहिँ त्यस्तो बनायो।
हजुर। त्यसपछि तपाईँहरूले त्यही दिन नै त्यो मथुरा छाट्नुभयो सर कि त्यही बस्नुभयो?
हामी त लगत्तै छोडिसकेका थियौँ।
ए रिटित भइसक्नुभयो।
रिटिट भयौँ, रिटिट भइकन त्यहाँबाट हामी चाहिँ धानखोलातर्फ लाग्यौँ।
ए
धानखोलातर्फ लाग्दै गर्ने बेलामा चाहिँ हाम्रो सुनिल सर र विप्लव सरको चाहिँ कुरा भइरहेको थियो, धेरै रोमाञ्चक कुरा भइरहेको थियो।
ए
हामी त यति थान अब हतियार कब्जा गऱ्यौँ यताउता कुरा गरिरहनु भएको थियो।
ओ
त्यही बेलामा चाहिँ मेरो भेनाजुको शहादत भएको मैले खबर पाएँ।
ए तपाईँले त्यो लडाइँको बिचमा पाउनु भएन है त्यो खबर?
थाहा भएन।
ए
फेरि मेरो पनि चाहिँ यो हात चाहिँ ऊ भएको थियो, यो हात चाहिँ भिरबाट छरिने बेलामा चाहिँ यो हड्डी फुस्किएको थियो मेरो, एलएमजी बचाउँदा चाहिँ यो मेरो हात फुस्किएको थियो।
ए त्यो कस्तो अवस्थामा थियो सर अलिकति त्यो सुनाउनुहोस् न। जस्तो एलएमजी चाहिँ कब्जा गर्न आइसकेपछि हो आर्मीले?
हाम्रो मैले नै बोकेको थियो, एलएमजी मैले बोकेको थियो।
ए तपाईँ आफैले बोक्नु भएको थियो?
तर त्यहाँ पछाडिबाट धेरै पेलिसके पछाडि चाहिँ सपोर्ट फायरको लागि सपोर्ट फायर माग्यो, मागिसके पछाडि म तपमा गयो।
ए
तपमा गइकन मसँग 5वटा म्यागजिन थियो, एउटा फिट थियो, 4वटा चाहिँ एक्स्ट्रा थियो।
एक्स्ट्रा
चारैवटा म्यागजिन मैले हानिसकेको थियो, किनकि 4वटा म्यागजिन हान्ने बेलामा ऊ मेरो नजिक आइसकेको थियो।
आर्मीहरू?
किनकि 50 मिटरको आसपासमा भइसकेको थियो हाम्रो चाहिँ।
ओहो।
त्यसपछि मैले चाहिँ अब लास्ट म्यागजिन त हान्नु हुँदैन होइन, अब अन्तिम राउन्ड चाहिँ एक राउन्ड भए आफूले बचाउनु सक्नुपर्छ लडाइँको नियममा चाहिँ।
ओ ओ
अनि मैले चाहिँ त्यहाँ भाग्यो म त्यहाँबाट।
ए आर्मी देखिने गरेर आइसक्नुभयो,
जब उसले समाउने भइसके पछाडि त उहीँतिर हामी त त्यही 50 मिटरको फरकमा थियौँ। मसँग ह्यान्ड ग्रेनेड पनि थिएन, सबै सिद्धिसकेको थियो।
जे छ त्यो एलएमजी मात्रै छ।
जे छ एलएमजी छ त्यो एउटा म्यागजिन मात्रै छ।
एउटा म्यागजिनमा 30 राउन्ड मात्रै छ। अनि त्यहाँबाट म चाहिँ अब समाउँछु भनेर म त्यहाँबाट भाग्यो। भाग्ने बेलामा चाहिँ म भिरमा छरेँ सर।
एलएमजी सहित
एलएमजीसँगै गाराम गुरुम भिरमा छर्यो। अनि यो हात चाहिँ फुस्किएर चाहिँ यो हात त जता घुमाए पनि घुम्थ्यो, यो यहाँको हड्डी निस्केर चाहिँ यहाँ आएको थियो।
एलएमजी चाहिँ बचाउनु भयो त्यस्तो गरेर भयो भने है।
एलएमजी चाहिँ बचाएँ म जसो तसो।
हो, त्यसपछि तपाईँहरू चाहिँ त्यो दिन चाहिँ तपाईँहरू त्यहाँबाट निस्केको नै भन्नुभयो नि सर?
त्यहाँबाट निस्केर हामी त सरासर धानखोलामा हामीले दिउँसै अब धानखोलाको रोडहरू हामी क्रस गरिसकेका थियौँ कपिलवस्तु।
आइयो। ए लस्करै होइन। त्यति बेलामा विप्लवजी पनि तपाईँहरूसँगै हुनुहुन्थ्यो, कमिसारको भूमिकामा हुनुहुन्थ्यो होला है?
हामीसँग थिएन,
ए पछि भेट भयो।
टाढा थियो होला, हामीसँग थिएनन्, अब अलि टाढै थियो होला, तर सेटबाट कुरा भइरहेको थियो।
ए सेटबाट सुनिलसँग।
सुनिल सर र विप्लव सरको चाहिँ धेरै राम्रो सम्बन्ध मैले चाहिँ त्यतिखेर बुझेँ।
ए बुझेको है।
अब म एउटा सानो सिपाही भए पनि कुनै कुराहरूको चाहिँ मैले उहाँ सरहरूको चाहिँ धेरै नजिकबाट चाहिँ मैले चाहिँ माया प्रेम चाहिँ मैले देखेँ।
ए त्यो विप्लवजी र सुनिलजीको बिचमा सेटबाट कुराकानी भइरहेको थियो होइन, यति हतियार कब्जा भयो भनेर धानखोला आइसकेपछि।
यस्तो यस्तो भयो भनेर अब आइपुगेको थिएन।
ए माथि झर्दै गर्दा
अलि भन्नाले फाइट परेकोदेखि हामी चाहिँ 15-20 मिनट अगाडि गइसकेका थियौँ।
ए सुनिलजीले फोन गर्नुभयो।
उहाँहरूको कुरा सरहरूको चाहिँ कुरा भइरहेको थियो।
सर अगाडि चाहिँ म अलिकति थोरै म त्यो लडाइँमा के सर, सुनिलजी त्यति बेलामा ब्रिगेड कमिसार हो कि है सर?
ब्रिगेड कमिसनर
ब्रिगेड कमिसार त्यति बेलामा सुनिलजी चाहिँ तपाईँहरू सँगसँगै झन्डै आर्मीले चाहिँ समाएको भन्नुभयो नि, त्यो त असाध्यै महत्त्वपूर्ण होइन सर?
होइन, उहाँ सुनिल सर चाहिँ उसको यो आछा मङ्गलसेन फर्स्ट ब्रिगेडको चाहिँ कमिसनर हो।
हो
तर उहाँ सरको चाहिँ योजना र उहाँले जुन कोरेका नक्साहरू चाहिँ जनमुक्ति सेनाले कहीँ पनि चाहिँ मिस्टेक गरेन, फेल खाएन।
हो है, त्यति दक्ष होइन सर
उहाँ सर चाहिँ सदस्यलाई लडाउनु भन्दा पनि धेरै जसो चाहिँ उहाँ अगाडि जानुहुन्थ्यो, आफै अगाडि जानुहुन्थ्यो।
आफै लड्नु। त्यहाँ पनि भएको त्यही रहेछ होइन सर? मथुरामा पनि आर्मीले झन्डै पगट्ने भनेपछि त अगाडि नै हुनुहुनेछ नि त अग्रपन्थीमा।
पराई त्यतिखेर त पराई सर सुनिल सरले झन्डै समाउने बेलामा त पराई सेनाहरू त एसएलहरू त पछाडि धेरै पछाडि थियो, लगभग 100-150 मिटर पछाडि थियो।
ए तपाईँहरूकै एसएल टिम चाहिँ अझै पछाडि थियो, त्यो कमान्डिङ गर्दै अगाडि जानुभएको।
अझै पछाडि थियो। हाम्रो सरले चाहिँ माउजर उचालेको थियो, ल ल ल ल ल ल माथि हाम्रो जिपी खोजिसक्यो भन्ने कुरा भयो।
ए
त्यो भन्दै पुरा ल सबै आउनु, अब मरे सबै मर्ने, हाम्रो हतियार बचाउनुपर्छ भन्ने कुराले सर अगाडि निस्क्यो। अगाडि निस्किसके पछाडि उसले आर्मीले हानेको भए चाहिँ त्यो सर मर्थ्यो, त्यहीँ नै त्यहीँ ढल्थे।
है, तर फायरिङ गरेन उसले चाहिँ
तर उसले फायरिङ गरेन कि उसले समाउने नै एकदम ठुलो उसको प्लान थियो।
योजना। समाउने भनेपछि त यो वरपर होइन सर,
उहीँ आमुने सामुने के।
घुलमिल परै।
त्यसपछि जुन सरलाई समाउनु आएको आर्मीले चाहिँ मैले एलएमजीले हानेँ, किनकि मैले टेकाएर हान्न पाइनँ, मैले भेरेरै हाने हो, मैले
हजुर हो, एलएमजी चाहिँ सिधै उचालेरै
भेरेरै हानेको। अब त्यसमा चाहिँ हान्न त मैले 30 राउन्ड हानेँ एलएमजी, तर एकजनालाई मात्रै ढालेँ मैले, किनकि त्यो कन्ट्रोल गर्नु सकिँदैन, त्यो बाइपो टेकेर मात्रै हान्ने हो त्योलाई, त्यत्तिकै हान्नु चाहिँ सकिँदैन, त्यो हावे फायरिङ मात्रै हुन्छ।
एलएमजीबाट। ए सकिन्न नि त, डिसब्यालेन्स भइहाल्छ। ओहो, एलएमजी एक्लै उचालेर हान्नुहुन्थ्यो सर, तर खासमा त्यसमा चाहिँ राखेर हान्ने नि सर होइन?
खासै त्यसको एलएमजीको चाहिँ अब बाइपोट टेकाएर मात्रै हान्ने हो, त्योलाई चाहिँ अलि उच्च ठाउँमा राखेर हान्ने हो हतियार हो।
हो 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 हो
तर अब त्यो लडाइँको क्षणमा चाहिँ त्यो यस्तो हुन्छ कि त्यो कतिखेर टेकाउने कतिखेर आफ्नो पोजिसन बनाउने भन्ने त्यो थाहा नै हुँदैन।
हो
त्यही भएर चाहिँ अब पराई चाहिँ जति पनि हामी जनमुक्ति सेनामा भएको साथीहरूले, जति पनि एलएमजी चलाएको साथीहरूले पराईले चाहिँ बेरेर मात्रै हानेको छौँ हामीले।
हो ए
बेटलमा एम्बुसहरूमा चाहिँ
हजुर,
रेटमा चाहिँ हामीले एलएमजीले चाहिँ अलि उच्च ठाउँमा चाहिँ टेकाएर हान्छौँ, अलि व्यवस्था मिलाएर हान्छौँ।
अहिले बन्दोबस्ती सहित। हजुर
जब अब लखेटा लखेट भइसके पछाडि त्यो सम्भावना हुँदैन।
सर, त्यहाँ जिपिएमजी चाहिँ खोसियो भन्ने चाहिँ खबर आयो पहिले होइन सर?
हजुर।
त्यसपछि तपाईँहरू चाहिँ हताश हताश निस्किनु भयो खासमा होइन र?
अँ अँ
माथि चाहिँ जिपी चाहिँ खोसिसक्यो भन्ने आएपछि
अँ हामी चाहिँ लगभग जिपिएमजीदेखि 500 मिटर अगाडि थियौँ।
अगाडि हुनुहुन्थ्यो,
त्यहाँबाट हाम्रो जिपिएमजी खोस्यो भन्ने कुरा, खोस्यो भन्ने कुरा भयो।
आर्मीले खोस्यो भन्ने भयो,
त्यो भइसके पछाडि त ए त्यहाँ त पुरै गीत गाउने, चिच्यामा सिटी बजाउने, छोप छोप भन्ने त्यस्तो हल्ला भएको थियो कि त्यहाँ चाहिँ।
त्यो हल्ला खल्लै हुन्थ्यो सर। त्यस्तो हल्ला भएको थियो है।
किनकि हामीले चाहिँ अब लडाइँ हाम्रो पहलकदमी ल्याइसकेको थियौँ नि, पहलकदमीमा आइसके पछाडि चाहिँ त्यहाँ अब चाराचार अब त्यही चिच्याबाज त्यही थियो, अब सबै अब खुसीमा होइन, अब सबैले अब त्यही खुसीमा चाहिँ अब हल्ला बढी भएको थियो।
ओहो हो हो। त्यसपछि चाहिँ खोस्यो भन्ने भयो।
पछि चाहिँ हाम्रो जिपिएमजी खोस्यो भन्ने कुरा भइसके पछाडि त अब जिपिएमजीले चाहिँ अब एउटा बाहिनीमा चाहिँ उसले एउटा जिपिएमजी राख्छ भनेपछि त्यो धेरै ठुलो महत्त्वपूर्ण हतियार हो त्यो।
महत्त्वपूर्ण हतियार हो नि सर, डिफेन्सिभ हतियार हो नि सर।
त्योले चाहिँ हामीले हेलीलाई कन्ट्रोल गर्ने नै हामीले जिपिएमजीले हो।
ए हो,
त्यो धेरै शक्तिशाली हतियार भएकोले चाहिँ अब त्यही हतियार हाम्रो खोजिदिइसके पछाडि त बरु हाम्रो सबै कम्पनी सक्यौँ न त्यही नै।
सबैजना जानुभयो नि सर।
सबै पराई चाहिँ लगभग लगभग 50-60 जना चाहिँ त्यही त्यहाँ हामी सबै पढ्न गइसकेका थियौँ।
ओहो
सासको कम्पनी गएको थियो हाम्रो आकर्षणको र आकर्षण दाईको कम्पनी र सासको कम्पनीको जुन छानेको फोर्सहरू थियो सबै हामी त्यहाँ पढ्न गइसकेका थियौँ।
हजुर।
त्यही भएर नै त्यहाँ हामीले अलि
त्यो पर जाने बेलासम्म फेरि आर्मीहरू पनि त्यो ठाउँमा आइसक्नु भएको रहेछ नि,
होइन हामीभन्दा पहिले आइसकेको रहेछ नि, तर
पहिले नै आइसक्यो। तर जिपिएम चाहिँ नखोसेको,
हाम्रो जिपिएम चाहिँ त्यहाँबाट सारिसकेको रहेछ।
माथि लगाइसकेको।
त्यहाँबाट अन्त ठाउँ लगिसकेको रहेछ।
ए
त्यहाँ चाहिँ उसले जिपी लिएर फिट गरेको रहेछ के आर्मीले चाहिँ। पहिलाको हाम्रो जिपी भएको ठाउँमा चाहिँ उसले जिपी लिएर फिट गर्दै रहेछ फेरि।
ए तपाईँहरूको जिपीको टिम चाहिँ माथि सरेपछि
हाम्रो चाहिँ पूर्वपट्टि सरेछ, सर्यो।
हो हो।
त्यहाँ चाहिँ उसले जिपी फिट गरेर हान्न लागिसके पछाडि चाहिँ पारीबाट चाहिँ देखिन्थ्यो क्या, अलिकति यस्तो यस्तो चाहिँ थियो, यता हाई थियो हाम्रो जिपिएमजी थियो, यता एउटा डाँडा थियो, अनि हामी चाहिँ यता परिरहेको थियो, यो साइडमा धेरै हाम्रो फाइट परिरहेको थियो।
ए हजुर। त्यसपछि त्यो जिपी चाहिँ हाम्रो जिपी चाहिँ आर्मीले चलाइरहेछ भन्ने भयो होला, कन्फ्युज भयो।
त्यहाँ साथीहरूलाई कन्फ्युज भइछ कि ल हाम्रो जिपी अब त्यहाँ त पुरै आर्मी देखिरहेछ।
ए आर्मीदेखि आर्मीले हानिरहेछ नि त।
त्यसपछि चाहिँ ल अब जिपी खोस्यो ल परम भन्ने कुरा अब त्यहाँ हामी चाहिँ घम्सा घम्सी त्यहाँ सबै पर्न गयौँ सर। अब परिसके पछाडि चाहिँ त्यहाँ हाम्रो अलिक क्षति बढी भयो त्यहाँ चाहिँ।
हजुर,
पहिला त्यति सादर
त्यो त एकदम क्लोज फाइट भइहाल्यो नि सर।
ऊ चाहिँ सानो खोल्सा रहेछ,
ए हजुर
यता प्युठान साइडबाट जहाँ लरीबाट झरेको थियो त्यो साइडमा चाहिँ सानो खोल्सा रहेछ।
हजुर।
त्यो खोल्साबाट चाहिँ ऊ चाहिँ माथि छिरिसकेको रहेछ कि सबै उसको चाहिँ अब केही फोर्स चाहिँ अब 25-30 जनाको ग्रुप चाहिँ माथि छिरेर जहाँ पहिला हाम्रो जिपिएमजी थियो त्यो ठाउँमा पुगेको रहेछ ऊ चाहिँ।
ए त्यो हाई टपै हो होइन सर, उच्च नै हो त्यो
त्यो उसको लागि पनि त्यो धेरै महत्त्वपूर्ण ठाउँ हो, हाम्रो लागि पनि त्यो धेरै महत्त्वपूर्ण ठाउँ हो।
तपाईँहरूको लागि पनि हो।
त्यहाँ चाहिँ जिपिएमजी त्यसपछि 81हरू राखेर चाहिँ त्यहाँबाट चाहिँ लामो समयसम्म लड्नको लागि चाहिँ त्यो धेरै महत्त्वपूर्ण भूगोल थियो, उसको लागि पनि हाम्रो लागि पनि।
तपाईँहरूले लगभग त्यहाँ कति समय टिकाएपछि माथिबाट जिपिएलले चाहिँ दबायो सर बल्ल? लगभग कति समय टिकाउनु भयो त्यसपछि तल आमाने सामान्यमा चाहिँ?
हाम्रो त त्यस्तो त्यहाँ त 10 मिनट मात्रै पऱ्यो, 10 मिनट मात्रै पऱ्यो। 10 मिनटमा परिसके पछाडि चाहिँ हामी सबै फर्क्यौँ।
ए नसकिने भयो।
अब नसक्ने भयो, नसकिने भयो। अब फर्किने क्रममा चाहिँ गाली गुराँस धेरै भयो त्यो सर हेर्नु त्यहाँ।
ए
अब उसले पनि गाली गर्छ होइन, हामी त अब त्यहाँबाट दुई बाटो भइसक्यौँ।
फर्किने बेलामा
ऊ चाहिँ उनीहरू त्यही टपमै छन्, हामी चाहिँ त्यो टप छोडिदियौँ।
उनीहरू पनि फर्के? हजुर। ए अँ
त्यो टप छोडेर वाल्लोपट्टि टपमा आयौँ हामी।
गाली सुनिन्थ्यो सर
त्यहाँ त ए पुरै यस्तो गाली गर्थ्यो सर, पुरा रन्डीका छोराहरू प्रचण्डका ढाइफुटे पुतली सेनाहरू भन्थ्यो हामीलाई।
त न ममा। ए मैले करेर छ है तबाट आइज भन्थ्यो होला।
अब त्यही हो, अब उसले पनि आइज भन्ने, हामीले पनि आइज भन्ने। सानो हतियार उसले पनि हान्दैन थियो, हामीले पनि हान्दैन थियो सानो सानो हतियारहरू।
ए ओ
त्यही हो, उसले तुइन चाहिँ हान्थे, हाम्रो पनि तुइन चाहिँ हानिदिन्थ्यौँ साथीहरूले। उसले जिपी हान्थ्यो, हामीले पनि जिपी हानिदिन्थ्यो, हाम्रो ग्रुपले जिपी हान्थे।
ए हो
त्यसपछि अब एलएमजीहरू हानाहान भइरहेको थियो।
हो
ऊ पनि तहस नहस भइसकेको, अब हामीपट्टि आउने आँट छैन उसलाई पनि।
हो हो
जुन अगाडिको ग्रुपले त हामीले खाइसक्यो, अब सकाइसक्यौँ।
हो।
अनि त्यही भयो भने त्यो सानो टुकुरीले हामीसँग त्यति जाइ लाग्न सकिन्न। नसकेपछि हामी पनि अब बिस्तारसँगै रिट्रिट हुँदै आयौँ।
सर त्यो मथुराको डाँडामा चाहिँ तपाईँहरू लड्नुभन्दा केही दिन अगाडि मात्रै फेरि जनमुक्ति सेनाको स्पेसल टास्क फोर्स एसटिएफको चाहिँ ठुलो भिडन्त भएको थियो नि होइन सर? क्षति पनि भएको थियो, ओर पनि क्षति भयो, पर पनि क्षति भयो होइन सर?
हजुर, त्यहाँ
दुईतर्फी नै क्षति भएको नि त्यहाँ।
चाहिँ पहिलाको हाम्रो एसटिएफले चाहिँ त्यति राम्रोसँग हतियारहरू कब्जा गर्न सकिन्न।
सकेन, छेदविच्छेद नै भएको भन्ने बुझिन्छ नि त।
दुवैतर्फ नै छेदविच्छेद भयो भन्ने कुरा चाहिँ हामीले सुन्यौँ।
हो
झोला चाहिँ अलि धेरै नै खोसिया रहेछ, तर हतियारहरू चाहिँ त्यति धेरै ल्याइनन्।
हो। त्यो टिमसँग परेपछि न तपाईँहरू रोल्पाबाट झर्नु भयो होइन र सर?
हजुर,
ए
किनकि त्यहाँ चाहिँ भौगोलिक हिसाबले चाहिँ त्यहाँ भएर त्यस्तो भयो होला जस्तो लाग्छ।
हो
उनीहरू चाहिँ राति गरी बसेको एसटिएफ चाहिँ भन्ने कुरा पनि सुनिन्थ्यो, तर एसटिएफसँग हाम्रो खासै कोर्डिनेसन त भएको थिएन।
हो, भएको थिएन। त्यो अर्कै टिम हो होइन सर?
होइन, ब्रिगेड त हाम्रै ब्रिगेडको टिम हो, तर उहाँहरू चाहिँ उहीँ रोल्पाबाटै, रोल्पाको सेरमबाट नै टास्क फोर्स छानेर आउनु भएको हो।
ओ ए, सिलेक्टेड भएर।
त्यतिखेर म पनि जुन मैले बोक्ने एलएमजी पनि त्यहाँ आएको थियो।
ए
म बिरामी भएर चाहिँ उता छुट्टिएको थियो।
ए
म लगभग 15-20 दिन चाहिँ म थलो परेको थियो, म धेरै बिरामी भएको थियो।
ए, बिरामी भएर है सर? हजुर,
त्यही भएर मेरो एलएमजी चाहिँ उता आयो, एसटिएफले ल्यायो।
एसटिएफमा। हो।
पछि आउने बेलामा म चाहिँ डिभिजन कार्यालयको चाहिँ एलएमजी लिएर आयो।
ए हजुर। अगाडि चाहिँ हामीले त्यति खुलेर कुरा गर्न पाएनौँ। त्यो 3 दिनसम्म चाहिँ तपाईँहरू त्यहाँ खानपिनको म्यानेजमेन्ट चाहिँ त्यही चाउचाउ र बिस्कुटकै भरमा हो सर, जनमुक्ति सेना बाँचेको त्यो मथुराको लेकमा,
त्यही नै हो। त्यहाँ लाप्चनमा गएर चाहिँ आधीले अलिअलि खाना खानेले खायो, नखाएकोले चाहिँ त्यही हो। हामी माथि तिलाबाट निस्किएकोदेखि चाहिँ हामीलाई चाहिँ खानाको चाहिँ त्यति व्यवस्था थिएन।
रोल्पाको तिलाबाट निस्केपछि।
रोल्पाको तिलाबाट चाहिँ नन स्टप हामी चाहिँ रात दिन जोडेर चाहिँ हिँडेर त्यहाँ लड्न आएको हामी चाहिँ।
ए
3 दिनसम्मको चाहिँ जङ्गलमा जुन 3 दिनसम्म हामी बस्यौँ, त्यहाँबाट कोसिस त हामीले धेरै नै गरेको हो, हाम्रो म्यानेजमेन्ट टिमले धेरै गरेकै हो।
हो हो,
तर भालुबाङपट्टि आउँछ, भालुबाङमै मारिदिन्छ रासन ल्याउनेलाई, अनि उतापट्टि जान्छ अर्खाँची साइडमा जान्छ, त्यहाँ पनि उतै मारिदिन्छ।
ए हो, तपाईँहरू त चौतर्फी घेराबन्दीमा हुनुहुँदो रहेछ है।
हामी त चारैतिर 3टा तहमा चाहिँ उसले घेराबन्दी गरिसकेको थियो। त्यहाँबाट हामी चाहिँ विध्वंस अब फाइनल अन्तिम लडाइँ लड्ने बाहेक विकल्प हाम्रो अरू केही पनि थिएन त्यो जनमुक्ति सेनाको लागि। कि सकिनै पर्यो,
कि त त्यही लेकमा कुहिएर मर्नु पर्यो कि त निस्किनु पर्यो।
कि अब पुरै कम्पनी त्यहाँ जति पनि आछ माथिबाट टास्क फोर्स आछ हाम्रो ग्रुप, कि त्यो सबै त्यहीँ सकिनु पर्यो, कि त्यहाँ लडेर छेदविछेद भएर भए पनि अब घेरा तोड्नै पर्यो।
हो हो, चारैतिरबाट घेराबन्दी छ
निस्किने ठाउँ कहीँ पनि छैन। जुन जुन ठाउँमा हामी निस्किने बाटो ठाउँ छ त्यो ठाउँभरिमा ऊ बसिसकेको छ।
आर्मीहरू।
त्यस्तो समस्यामा थियौँ।
त्यसपछि त्यहाँको लडाइँपछि चाहिँ कुन बाटो भएर आउनुभयो सर? ए धानखोलाको हाइवे भएर आउनुभयो?
त्यहाँबाट चाहिँ सिधै धानखोला साइडतिर झऱ्यौँ।
हजुर।
त्यहाँ झर्ने बेलामा चाहिँ धानखोलादेखि अलि माथि भित्र गाउँ रहेछ, सानो रोल्पा भनेर, सानो रोल्पा भनेर चिन्ने रहेछ त्यो गाउँ चाहिँ।
ए सानो सानो गाउँहरू होइन सर? ए ए,
त्यो गाउँमा चाहिँ त्यहाँबाट भागेर गएका आर्मीहरू पनि हतियारहरू त्यहाँ फालेर छोडे रहेछन्।
त्यो गाउँमा
त्यो गाउँमा चाहिँ
तपाईँहरूसँगको भिडन्तपछि गएका आर्मीहरू। ए
कतिपयले चाहिँ 3जनालाई चाहिँ त्योभन्दा त्यो गाउँमा अलिक तल गाउँलेहरूले समात्यो भन्ने कुरा थियो। एसएलआरहरूसँग चाहिँ समात्यो। पछि त्यो एसएलआरहरू चाहिँ त्यहाँको गाउँलेले चाहिँ हाम्रो टिमलाई बुझाएको थियो भन्ने कुराहरू थियो।
पार्टीलाई है
हामी त त्यहाँबाट निस्केर हामी सिधै उता कपिलवस्तु सिलगढी पाइ निस्किसकेका थियौँ।
सर। जनताको कति धेरै साथ सहयोग है सर त्यति बेलामा?
जनताको त त्यो समयको जनता र अहिलेको समयको अहिलेको टाइमको जनताहरूमा चाहिँ धेरै फरक छ। त्यो टाइममा जनमुक्ति सेना भन्ने बित्तिकै जनताहरूले चाहिँ उनीहरूले नखाएर भए पनि चाहिँ जनमुक्ति सेनालाई चाहिँ खुवाएको हो।
हो हो
यो त मैले धेरै लामो समयसम्म युद्धमा बसेँ,
हो
यो बिचमा मैले चाहिँ अब बुझेँ सबै कुरा चाहिँ।
हो,
त्यतिखेरको जनताको जनमुक्ति सेनाको लाई दिएको माया र अहिलेको चाहिँ जनताहरूको मायामा धेरै फरक छ सर। त्यो त कुरा गरेर सम्भव छैन।
धेरै फरक छ है सर। सर तपाईँ जनयुद्धकै एउटा पुरानो सेना सर, त्यो पनि अझ एलएमजी ग्रुपको, अझ खास गरेर रोल्पाको त्यो रक्तरञ्जित इतिहासले लेखिएको त्यो थबाङ गाउँको एकजना सेना सर। हिजो जुन सपना बोकेर तपाईँ युद्धमा त्यो कलिलो उमेरमा हाम फाल्नुभयो नि सर, आज ती सपनाहरू पुरा भए सर? तपाईँको व्यक्तिगत रूपमा लाग्ने कुरा के हो हजुर, एउटा पुरानो सेनालाई लाग्ने कुरा?
त्यो यस्तो मैले चाहिँ अब यसको मैले जति पनि मेरो मैले भोगेको हिसाबले चाहिँ म खासै जनमुक्ति सेना हुने थिइनँ,
हो हो
किनकि म अलिक गरिब परिवारको मान्छे थियो।
हो
म मेरो घरमा चाहिँ वर्ष दिन गरेर 6 महिनाले खाना पुग्दैन थियो।
हो,
तर बाइचान्स बिचमा म कसरी जनमुक्ति सेना हुनु गयो भनेपछि मेरो मामालाई चाहिँ पुलिसहरूले त्यतिकै अब आरोप लगाएर
ए हजुर,
म्याटहरू टाङ्दिने कामहरू भयो। अनि मेरो मामा चाहिँ जनमुक्ति सेना हुनुभयो।
ए ए
उहाँको नाम चाहिँ क्रान्ति हो। उहाँ चाहिँ होलेरी चौकी रेत, त्यसपछि घरती गाउँ रेतसम्म मेरो मामा चाहिँ सकुशल हुनुहुन्थ्यो।
ए
घरती गाउँबाट जाने बेलामा चाहिँ मेरो मामाको चाहिँ यो देब्रे साइडमा गोली लागेको थिएँ।
ए हजुर।
त्यतिखेर मेरो मामा चाहिँ मेरो घर गएको थियो, पुलिस चौकी नजिकै थियो हाम्रो चाहिँ।
हजुर।
तर पुलिस चौकी त्यहाँ भए पनि मामा चाहिँ राति जानुभएको थियो, 2-3 जना जानुभएको थियो, राइफल लिएर जानुभएको थियो।
हजुर।
त्यतिखेर मलाई मेरो मामाले भन्नुभएको थियो, सर भान्जा अबको एक हप्ता या 2 हप्तापछि म लडाइँमा जाँदैछु, म त्यहाँ मर्छु, पक्कै मर्छु।
हजुर। ए त्यस्तो भन्नुहुन्थ्यो है
म मऱ्यो भने यो मेरो झोला र मेरो राइफल चाहिँ मेरो भान्जाले उठाउनुपर्छ भनिकन मलाई चाहिँ मेरो मामाले त्यो वचन दिएको थियो।
मामाले?
किनकि त्यतिखेर म अलिक सानै उमेरको थियो, 13 वर्ष जतिको थियो होला म।
सानो। हजुर। ओहो।
त्यसपछि मेरो मामा ठ्याक्कै रुकुमको तकोमा मेरो मामाको शहादत भयो।
ए तकको लडाइँमा है ठ्याक्कै उहाँले भनेकै अनुसार भएछ है।
शहादत भएको खबर थाहा पाइ
फेरि उहाँले पहिले जे कुरा चाहिँ आकलन गर्नुभएको थियो, म चाहिँ शहीद हुन्छु होला भन्ने, त्यही नै भएछ फेरि है।
उहाँ मामा शहादत भइसके पछाडि चाहिँ अब मलाई एउटा मामाको भावले छोयो कि सबैको मामाहरू आउँछन् होइन, हाम्रो मामा छ भन्छन्, तर अब आफ्नो त मामा शहीद भइसक्यो होइन।
ओ ओ ओ ओ हो
अनि पछि मैले चाहिँ अब धेरै कुराहरू सोचेर चाहिँ बासँग मैले कुरा गरेँ, बा म पनि लड्न जान्छु भन्ने कुराहरू गरेँ।
ओ
बाले भन्यो केही समय पढ,
ओ उमेर पनि भएको छैन।
भर्खरै त तँ 15 पुग्दैछस्,
ओ ओ
सानै छस् भन्ने कुराहरू गर्यो।
ओ
मैले अलि मेरो आफ्नो जिद्दीहरू गरेँ बुवासँग पनि, म त जान्छु, म त लड्न जाने हो, मेरो मामाले जो पुलिसले मार्दै त्यति पुलिस म मारेरै छोड्छु भन्ने त्यो कुरातिर गयो सर।
ए हजुर। त्यो बदला भाव। ओ हो
तर लड्यौँ भिड्यौँ, मामाको सपना मैले पुरा गरेँ पनि।
ओ
तर अहिलेको अवस्थामा चाहिँ मेरो गाउँले अथवा हाम्रो सिङ्गो नेपालले धेरै साथीहरूको शहादत भयो, बलिदान भयो होइन।
ओ ओ
अब बेभटाहरू छन्,
छन्।
उहाँहरूले जुन उहाँहरूको जुन रगत बग्यो त्यसको चाहिँ अझ पनि कुनै मूल्य अब पाएको छैन।
ओ ओ ओ
जुन हामीले दुःख पाएका छौँ, हाम्रो जुन जति सपना थियो हाम्रो सपनाहरू चाहिँ अब अधुरै रह्यो।
ओ ओ
पार्टीमा चाहिँ दुई मत आयो होइन।
ओ
अब त्यही हिसाबले चाहिँ अब सबै सेनाहरूको मदेखि धेरै सेनाहरू चाहिँ हामी चाहिँ पीडितै छौँ।
ती सपनाहरू पुरा भएनन् समग्रमा होइन सर?
हामीले जति जुन सपना बोकेको थियो त्यो सपना पुरा भएन। मैले यहाँनिर मैले चाहिँ अब यति छोटो मात्रै म के जोड्छु भनेपछि सर, जुन पहिला घम्साघम्सी युद्ध थियो, लडाइँ परिरहेको थियो, त्यो टाइममा चाहिँ घर जानलाई हामीले छुट्टी पनि मिल्दैन थिए।
अँ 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 घर जानलाई है।
घर छुट्टी गए पनि तुरुन्तै बोलान्थे।
अँ
जब 62-63को जनआन्दोलन सँगसँगै हाम्रो 6 महिने लम्बी अभियान पुरा गरिसके पछाडि हामीलाई जुन हाम्रो हेडक्वार्टरहरूले कति सेना छुट्टी गयो, कति सेना बाहिर निस्क्यो, त्यो कुराहरू चाहिँ उहाँहरूले ध्यान दिनु भएन।
हजुर। अँ ओ
किनकि म क्यान्टोनमेन्टमा जाने मेरो ठुलो सपना नै थियो।
ए तपाईँ क्यान्टोनमेन्टमा बस्नु भएन सर? ए
छुट्टी मलाई चाहिँ छुट्टी मिल्यो। छुट्टी मिलिसके पछाडि म घर गएँ। घर गइसकेपछि जुन उनीहरूले मलाई चाहिँ दिएको सेल्टर चाहिँ हाम्रो छुट्यो।
ए
छुटिसके पछाडि चाहिँ उहाँहरूले मलाई कुनै कन्ट्याक्टै गर्नु भएन। पछि चाहिँ अब सुनिन्छ
ए तपाईँ सम्पर्क विहीन नै भइहाल्नुभयो।
होइन, उताबाट म धेरैचोटि सम्पर्कमा आएँ, यताबाट वास्ता गरेनन्।
यताबाट वास्ता गरिएन।
पछि जब तिला ब्यारेकमा आएँ म,
अँ अँ
त्यसपछि त्यहाँ पनि वास्ता गरेन। त्यहाँ मेरो बटालियन त्यहाँ थिएन, यता उसमा दबन रहेछ।
अँ
दबन आएँ म। दबन आइसके पछाडि हाम्रो टिमले त्यति केयर गरेनन्, राम्रो गरेनन्।
अँ
अब
त्यत्रो त्यत्रो वर्ष सँगै लडेको एउटा सहयोद्धालाई।
त्यसपछि चाहिँ मलाई चित्त दुख्यो कि आखिरी लडे भिडे
हो।
सपना जुन सपना बोकेर सेना भए जनमुक्ति सेना भएको थियो, यो सपनालाई चाहिँ अब यतिकैमा छोडिदिउँ।
ए
अब मभन्दा सानो एक महिनाको अवधिमा नै मभन्दा सानो दर्जामा भएकोहरू चाहिँ माथि दर्जामा पुगिसकेको छन्।
पुगिसकेको छन्।
अब तपाईँ आउनुभयो पनि भन्दैनन्, कुनै वास्ता व्यस्तै भएन कि।
वास्ता पनि छैन।
त्यसपछि मलाई चित्त दुख्यो कि यस्तै रहेछ, अब छोडिदिन्छु, सेना छोडिदिन्छु भन्ने कुरो।
ओहो। हो।
अब जुन मैले बोकिरहेको एलएमजीलाई चाहिँ मैले एकचोटि उचालेँ,
ए अँ अन्तिम पटक।
अन्तिम पटक जस्तै भनौँ होइन।
अँ अँ अँ
अनि धेरै आँसु आयो होइन। अनि म ब्यारेकबाट चाहिँ बाहिर निस्केँ।
अँ
त्यो टिलाबाट दहबनबाट बाहिर निस्केँ। बाहिर निस्किसके पछाडि चाहिँ एकजना हाम्रो सिस्ने दाई हुनुहुन्छ, उहाँसँग सानो कुराहरू भयो।
हो
त्यसपछि चाहिँ उहाँ सिस्ने दाईले चाहिँ वाइसेलमा जानुपर्छ भन्ने कुरा गर्नुभयो। अनि मलाई यस्तो लाग्यो वाइसेलमा गएर के काम छ होइन, वाइसेलमा गएर के काम छ, म त एउटा चाहिँ लड्नको लागि आएको सेना हो, लडेर यत्रो ठाउँमा लडेर आएको मान्छे हो, बरु म चाहिँ अब सेनै छोड्छु भन्ने प्लानले चाहिँ सेना छोडेर म चाहिँ
हो तपाईँ हो ए अन्तिममा छुट्नु भएछ है सर, त्यत्रो वर्ष युद्ध लडेर त्यति धेरै दुःख गरेर।
अब त्यो त्यस्तै नै भयो। अब माथिबाट हेडक्वार्टरले हामीलाई चाहिँ अब वास्ता गर्दैन भने आफू झुन्डिराख्नु हुँदैन भन्ने चाहिँ अब त्यतातिर गयो मेरो।
हो हो भन्ने चाहिँ तपाईँको
अनि पछि जब पैसा आउने टाइममा पनि पैसा पाइरहेछ भन्ने कुराहरू भयो, त्यतिखेर मैले के हो भनेपछि त्यो पैसा पाएर के गर्नु छ र, त्यो 8 लाख 10 लाख 5 लाख पाएर त्यो कि हामी के त्यो पैसाको लागि लडेको सेना हो र?
हो,
हामी त एउटा चाहिँ अब सिङ्गो नेपाली जनताको लागि चाहिँ लडेको हो। त्यो जनता हामी जुन लडेको र भिडेको जुन सपनाले भिडेको त्यो भएको छैन, त्यो पैसा चाहिँदैन भनेर मैले
तपाईँ दाबी गर्नु पनि आउनु भएन।
गरिनँ मैले।
हजुर हस्, आज लामो समयपछि भेटघाट भयो सर। थबाङको सेनाहरू जतिको इमान्दार हुन्छन् भन्ने कुरा चाहिँ हामीले सुनेका थियौँ। अन्तिममा तपाईँको त्यो घटनाक्रम सुन्दाखेरि पनि त्यस्तै लाग्यो। शान्ति प्रक्रियाको वरिपरि चाहिँ युद्ध नलडेका मान्छेहरू पनि ब्यारेकमा बसेर 5-6 लाख रुपियाँ बुझेर गए, तर तपाईँ चाहिँ म पैसाको लागि लडेको होइन भनेर दाबी पनि गर्न गएन भन्नुभयो। तपाईँको यो एउटा इमान्दारिता पनि हो सर, थबाङको एउटा परिचय पनि हो सर। आज यो समय दिनुभएकोमा असाध्यै मनैदेखि धन्यवाद सर।
हुन्छ, सरलाई पनि धेरै धेरै धन्यवाद छ होइन। मलाई चिन्ने सबै साथीहरू चाहिँ जनमुक्ति सेनाका मेरो साथीहरू कहाँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, मेरो जनमुक्ति सेनाका मलाई चिन्ने राजेश पुन भनेर चिन्ने सबै साथीहरूलाई धेरै धेरै सम्झेछु।
हजुर हस्।